दर्शकवृन्द नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ। आज म कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटमा छु र राजघाट स्थित आफ्नै निवासमा। र आज हामीसँग हुनुहुन्छ विशेष व्यक्तित्व जो कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाटका निवासी अमर साउदजी, जो अहिले उहाँको उमेर लगभग 90 वर्ष भएको छ र म उहाँसँग आज विशेष यहाँको राजघाटको बारेमा केही थप उहाँसँग जानकारी लिन चाहन्छु। किनभने नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु, आराम छु।
हजुर, सन्चै हुनुहुन्छ?
अब ठिकै छु।
अहिले उमेर कति भयो लगभग?
अब 91को जुन 90 असौजै पुग्यो। अब नागरिकतामा पनि त्यही छ, त्यही हो उमेरको कुरा।
अहिले सन्चो छ?
हाय, अब उठ्दै बस्दै हिँड्दै छु भनौँ, अब सन्चै भनौँ, अब के
अलि देख्दाखेरि चाहिँ चिनिहाल्नुहुन्छ कि नै?
अब पछ्याउन त पछ्याउनु अलिकति मैले सोध्नै पर्दछ, सोध्नै पर्दछ।
सोध्नै पर्छ। मलाई चिने कि नै?
नै अब पछ्याउने त अब चिने, अब उसो त अब हम अब केटाकेटी बालखै अब हाम्रो छोराछोरीसँग हुर्केका, अब खेले मालेका, अब नाम गाम एकै भएका, अब खेले मालेका, अब पछाड्न पछाड्न पऱ्यो। तर खास गरी बोल्नेवालाले म हुँ भने पछाडि हो, अब को पो बोल्यो भन्ने पनि तँ जे भएर अब हम त पदम भन्थे उहिले, पदम भन्थे, केटाकेटी छैन भन पदम भन्थे।
नै, म को हुँ? अनि म कसको छोरा हुँ?
अब साथीहरूको ठिकै हो, मैले नाउँ पार्नु पर्यो। उहाँको के भन्नु शुभ नाम के थियो, हामीले त सुन्जितै भनेका हौँ,
सन्जितै भन्ने, म सन्जितैकै छोरा हुँ।
सुन्जितै भनेका हौँ।
हजुर।
अब उसरी खेलमाल गऱ्यौँ, राजकाज गऱ्यौँ, डिस्कस गऱ्यौँ, निको गऱ्यौँ, खोजेर गऱ्यौँ, साथी साथी हुन्। अब हामी सँगी साथी हौँ, दुःखी भगा प्यास कष्ट भोग्या हौँ हामीले।
हजुर। यो सुरुमा कसरी चाहिँ यहाँ बस्दाखेरि यो साबिकको कृष्णपुर नगरपालिका वडा नम्बर 7 नम्बर वडा हो, यो वडामा कति बस्ती थिए, के थियो त्यही बेला, कस्तो थियो?
अब के अब के भन्नु क्या भन्नु भने पछाडि आज धेरै असम्भव छ, असम्भव छ।
हजुर।
अब के भन्नु, अब भन्नै पर्यो। मतलब अब यो ठाउँ गाउँठाउँमा इसाइ थिए, अब कहीँलाई आगोदेखि पछाडि राम्रो मान्ने थिए, कहीँलाई भूतो आएको होला भन्थ्यौँ हामी त, डर मान्ने थिए, कहीँलाई आशा आगाको बासले आशा पनि मान्ने थिए, कहीँलाई मान्छे बोले और हर्ष लाग्न्थ्यो। अब अहिले मान्छेले मान्छे बोल्ने बित्तिकै मान्छेले मार्छ कि भन्ने डर लाग्यो। हमारो दिनमा हामी मान्छे बोलेको धेरै हर्ष मान्ने थिए, धेरै खुसी हुन्थ्यो, आधार मान्ने थिए होइन, आधार मान्ने थिए। अब हेर्दै हेर्दै देख्दै देख्दै अब ज्यादा भएर मान्छेले मान्छेलाई के गर्छ भन्ने त्यो डर पनि लाग्यो। जस्तो अगाडि जनावरको जङ्गलको डर मान्यौँ, अहिले मान्छेको डर मान्ने अवस्थामा पुगिसकेको छु भनौँ। अब नयाँ मान्छे ठिकै माने होला, हामीले अलिकति त सच्चाइ नसकिएको हुनाले अलि अब दुःखै लाग्छ।
अहिले पहिला कति घर थियो लगभग यो?
अब के घर भनौँ, केही नै। अब जिम्मेदारी म यहाँको जिम्मेदार हुन्, अब थाहै थियो कति थियो के थियो। अब सम्पत्ति 19 लाख
नै घर कति घर थियो यो वडामा?
कति नि 8-10 घर हुनु, 8-10 घर हुनु।
8-10 घर।
8-10 घरमा लगै एक घर मात्रै उनी जिम्मेदार उनका नाम चलेका लमरी होला, हम सबै एउटै कटानी हो, जङ्गली बोल्दा फट्काया हौँ। अब आफ्नो राजकाज गर्न मिलेन, आफ्नो राजकाजमा हामी पुग्न सकेन। योभन्दा पछिका जग्गाहरू सम्झाएर नापी भए। अब यहाँका के भन्नु, अब भन्ने अप्ठ्यारो लाग्छ, नभन्नु नै हुन्छ भन्नै पर्छ। पछि पछि राजकाज भएका ठाउँ नापी भए। अब हाम्रो यहाँ ठुला बडाले नापीमा राजकाज हुन दिएन,
यो ठुला बडाले गर्दा नापी हुन्थ्यो।
हुन दिएन। अब हामी हाम्रो ताकत, हाम्रो बुद्धि बर्कत हाम्रो पुगेन, अब ठुला बडाले हुन दिएन। अहिलेसम्म हामीले दुःखी भएर साथीहरू उठाए मरे। अब त्यो हाँसो मान्ने हो के, अब एउटा साँच्चै मान्ने हो, उसले त सरकारभन्दा ठुला भए हुनु खाइदियो गइ भए एउटा कुरो हो। अब जस्तै अब धरतीको असमान छ, आकाश होइन, तर मान्छेको असमानको सरकार हो। अब सरकारले भन्नु पऱ्यो के भन्नु, नापी नै गरेको क्या त जमिन त खाइदियो गइदियो।
नै जस्तै अब यहाँ बस्दै गर्दा कुनै पल कुनै दिन यसा याद छन् किन जङ्गलभित्र कुनै घटना घटेका, जस्तै कुनै दिन एकदम अप्ठ्यारो परेको त्यस्तो कहिल्यै जस्तै हुन्छ नि, आहा झन्डैले बाँचियो आज, झन्डैले यहाँ गयो भन्ने त्यस्तो हुन्छ नि, त्यस्तो बाध्य काट्न पनि जान्थे धेरै जङ्गल।
नै अब त्यो भयो त्यो त अब त्यो बाघका ठेला, अब भालुका ठेला, अब जनावरका ठेला त हामी पढ्यौँ, डरायौँ, भाग्यौँ।
आफ्नो प्राण बचायौँ। लेकिन सल्लाह थियो, हामी एकजुट भएर जान्थ्यौँ, एकजुट भएर जान्थ्यौँ, एकजुट भएर आउँथे।
एकजुट भएर जान्थ्यो।
नानो के भन्नु कुरो भए पछाडि बाँडेर खान्थे, नानो केही परिआएबाट हेल्प गर्थे, सहयोग गर्थे। अब कम थियो कममा सल्लाह राम्रो थियो, हाम्रो मजबुत थियो। खाउँला मर्ला कि खाउँला भन्ने विचार थियो भनौँ। अब सरकारसम्मलाई र मल्तासम्मलाई हाम्रो हात पुगेन, नापी रह्यो, के गर्ने।
अनि मेरो बाबासम्म कतिको थियो त हेलमेल, कतिको दोस्ती कति थियो, बुवासम्म कति के थियो त्यो?
अनि अब यसो हो, हेलमेलको कुरा कसो हो भने चढाइ बढाइ हामी ठुलै मान्छे नै सानै मान्छे पऱ्यौँ। अब हेलमेलबाट र अब नानो ठुलो गड्डी गुलबाट सहयोगबाट अब उनलाई परे पछाडि जहाँ सहयोग गर्ला भन्ने हामीलाई हाम्रो आँटमा हुन्थ्यो, हामीलाई परेको त उनीहरूको आँटमा हुन्थ्यो। अब
सम्बन्ध राम्रो थियो।
भर्सके भन्नु पऱ्यो, हामीलाई आफ्नो हातले पनि काम गर्ला बनाउला भन्ने हाम्रो आशा थियो। अहिलेको जस्तो अब त्यो मेरो कोही नि मुखमा कसैको त्यही नि कि उयो त मुनबोटा भयो होइन। उयो त हामी कसो थियो भने अब परिवारै जस्ता भनौँ।
पुरा परिवार जस्ता, फ्यामिली जस्ता
अब बाँचेपछि सबै बाँच्नु, मरे सबै मर्ला भन्ने तसो थियो हाम्रो।
सम्बन्ध
जाति भाति यता उति यो गरिब हो मेरो थिएन कि हामी एउटै हौँ भन्ने मात्रै कुरा।
त्यसो नै। जसै कि अब हिँडडुल कतिको होइन्थ्यो त्यो बेला?
खुबै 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 अब हाम्रो पैदल बाटो अब घिउँ खाएका बोतल लगाएका मान्छे थियौँ, सर्वसाधारण मान्छे थिए।
हजुर हजुर।
अब आनी परेपछि विपत्ति परेपछि रात बिरालो पनि हामी भन्नु सक्ने, कहाँ ठाउँ ठेगानामा पनि पुग्नु सक्ने अब थियो हामीलाई।
त्यही बेला जस्तै कुनै समस्या परेपछि हामी प्रहरीकामा जान्थ्यौँ कि नै, जस्तै कि कसले मिलाउँथ्यो त्यो बेला?
प्रहरीका उहाँ उहीबाट त प्रहरी पनि अब के भन्नु भनेपछि अप्ठ्यारो लाग्छ, कोही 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 मान्छे अप्ठ्यारो मानेन। यो सरकार पनि अब यहाँका ठुला बडाको हातमा थियो, के गर्ने।
सरकार पनि ठुला बडा नै चलाउने भयो,
अब उनीहरू खोजिहेर्ने, उनीहरू खोजिहेर्ने, अब त्यसो गरिदिने कुरो थिएन थिएन।
गरिबको त कुनै त्यहाँ ऊ थिएन है।
अरू भन्नु पर्यो अब हामी आफ्नो सहयोग गरिब गर्थे, सरकारी सहयोगमा हामी नपुग्या हुनाले भेलो भएन हाम्रो। त्यो धेरै कुरा के भन्नु भेलो भएन। अब आया खाने मान्छे उनीहरू खोजी गर्ने, अब उनले राजकाज मिलाउनु पर्ने, अब हाम्रो भेलो भेलो भयो।
अनि पहिला र अहिलेमा के छ अन्तर, अहिले कस्तो छ?
अनि अब अहिले र पहिलाको कुरो के छ भने धर्म साथी त सकिगए, औषध त खुबै भयो, वैकुण्ठ छ। हामी नाङ्गाइ थियौँ, कपडा पायौँ, भोगाइ थियौँ, खल्लो पायौँ, मटाइ नरहन्थे मनाइ ठाउँमा सुत्यौँ, राम्रै छ। अब भूगोल अँगाल हालबाट हिँड्दा त बाटो राम्रो भयो होइन, सबै चिज राम्रै छ, कम छैन। पुरानो थियो पछाडि उसी वैकुण्ठ छ। अब उसामुख अब के छ भने भन्नु सबैले पायो, त्यो पनि त राम्रो हो।
राम्रो।
एउटा भन्नु पाउनु पर्ने अधिकार सबैको हो। अब म यही ठाउँको अलिकता मेरो बानी कसो हो भने अलिकता मेरो बानी म एक्लो भएको कारण मेरो बानीको म कुरा गर्छु।
पहिला त थिएन, प्रहरी पनि हाम्रो जनताको थिएन।
पहिला म आफ्नो बानीको कुरा गर्छु। यो हातमा 5 औँला जोड्ने हुनाले अधिकार सबैको हो, बराबरी हो भन्ने भावनाको म पढेँ। यो छोटो छोरी लबाबाट आए घटाउनु, छोटोको यसरी लैजाऊ भन्नेमा पढेँ, तबै म एक्लो भएँ। अब यहाँका ठुला बडा के थियो भन्छ भने यो जो घटी छ उसैलाई पछि आएबाट ठुलालाई बढाउने भावना भए हुनाले मभन्दा निचाको उहाँको तग्नेको म दाइ भए भाइ भए ठक्कै के भन्नु ठुला बडाको अलिकति म गरिब भए तापनि आँखी भए कसरी अब उनीलाई भगवान्ले बनाएको, उनीलाई हिसाबले बनाउनु भयो भने धर्मले बनाउनु पऱ्यो भयो भन्थे।
जग्गा नापी नहुनाको विशेष कारण त्यही रहेछ कि जसले जब कि नापी नगर्न चाहेको रहेछ यहाँ है।
अनि अब उसो भयो भने अब मतलब अब सुरुवाल उनले लगाएर क्या भएपछि हामीले उनीहरूलाई सुरुवाली लगाएबाट आएपछि त उनीहरू मान त भएन होइन।
भएन।
हामीले एउटा कोभिड ल्याएर आउनु पऱ्यो होइन, तब पो उनीहरू मान हुने भयो। कुरा के हो, अब हामीले लालपूर्जावालो जग्गा नापी भइदिन्छ त भोल उनीहरू त भेलो रहेन। तर अहिले भेलो त सरकारले कसरी दियो भने अधिकार सबैको छ भन्ने अधिकारबाट मात्रै हामीहरू भन्नु पाउने भए, मुख भए आउने, मुख नभए हामी त क्या छ, मुख भए आउने भन्नु पाउने भए। तर अब तति भन्नु पायौँ, लालपूर्जालाई हाम्रो भइदिन्छ त के के भन्ने थियो होइन। अब नानो के भन्नु उयो आयो अरे उज्यालो भयो, अब लाइन आयो र के भन्नु पऱ्यो, हामीले पानीका नल सल बोर्सहरू गऱ्यौँ होइन। लालपुर्जा आँखावाला निका जान्ने सुन्ने साथीका छोराछोरी भन्नुभयो, धितो राखेको पनि ठुलो काम गरिदियो होइन। अब त्यो हाम्रो प्रमाण छैन त हम कहाँ राख्ने धितो भयो, कोही उनीहरू मान भयो, हाम्रो अमान भयो। अब त्यही मानवले हामीलाई पहुँचाइदियो त अमान हुने भयो। र अलिकति मलाई अब प्रजातन्त्रले नसकेको र दादाले सही ठाउँ मेरो बुझेअनुसार मेरो दिन सकियो, कोही बात नहीं, साथी लग गया। उसके बाद दादाले सेबिया ठाउँ लाग्दा
तमरो सोचाइ के छ अहिले मेरै पालामा पनि लालपुर्जा आएको देख्न पाउन भए भन्ने सोच्थ्यो होला
होइन। अब उसले त सोध मेरा साथीहरू के भन्नु पाँगाने मरे मैले रोड हिट्नु पाया। मेरा साथीहरू उनीहरू नदीमा बगे मैले भन्नु पऱ्यो पुलमा चढ्नु पाया। अब मेरा साथीहरू भन्नु पऱ्यो अँगारोमा बसे मैले भन्नु उज्यालो देख्नु पाएँ, सबै चिज पाया। हे भगवान् के भन्नु लालपुर्जा भइदिएपछि आदि हुने भन्ने आशा त छ। यति समुदाय भन्नु पऱ्यो। अब आजै जो हाम्रो सरकार जो हो हाम्रो के भन्नु जो लट्ठी हातै छुटाउने भइथ्यो त्यसले 2 वर्ष और जङ्गल कुरेर सरकारमा हतारिए नजाइबाट भइदिया हुने थियो। ऊ हतारिएर आफू गइयो सरकारमा। अलिकति अब ठुलो बडाको हात आजै छ भने
आजै छ। अनि तम्रा साथीहरू को को छन् त्यही बेलाका, कति रहे कति गए, तम्रा साथीहरूका नाम थाहा छ कि?
के भन्नु। अब साथीहरू त म त नाम त अब म अहिले मैले भन्नु सक्दैन। उसले बाद साथीहरू अब नै आएको हुन्न, म छामुन्छु। अब सुत्या बखत पढ्या बखत यो विचार गर्छु, सोच्न आउँछ। राजकाज गरेको, खेले मारेको, डिस्कस गरेको, दुःख तकलिफ गरेको, अब मुद्दा मामिला गरेको, निगा फुजुरा गरेको। अब एक साह्रो त धेरै कुरा हुन्छ नि मान्छेको। सोध्दछु साथीहरू अब नै आएको छैन।
कोही छैन तपाईँसँगका उमेरका छैनन्?
अब मेरो अमेरिका त अब बाहिर बाहिर त भन्नाले म यहाँ मेरो गाउँमा त म नै ठहराउनु अब यिनीहरू पछि पछिका यो चौकीका बाबुने मौसलले यिनीहरू छन् त, यिनीहरू पछि आएका भइगया तिनी त मभन्दा पनि कोही उठेया।
नै यहाँ पछि आएका भए होलान्, तर जो तपाईँसम्म यहाँ थिए तिनी कोही रहे।
अब हामीले भूगोललाई काटेका र हिलामा रहेका र एउटा भन्नुभयो रसी बाजेर वारिपारी हात तानेका, गोडा तानेका, तथा दुःख तकलिफ पाएका, रुखा ढोलो रहेका, काहीँ हामीले रुखा बास गऱ्यौँ, काहीँ हामी रुखा ढोलो लग्यौँ। त्यस्तो अब विपदकालमा, सङ्कटकाल, आपतकालमा पाएका मेरै साथी त आएन भन्दा म त छामुन आफूले नै पाउनु अरे।
तागत कति थियो त्यही बेला? अलिकति थियो कि तागत त टन्नै होला नि क्या?
मैले तागतको डिस्कस गरेँ होइन, छ भनेर मैले डिस्कस गरेँ होइन, तर साथीहरूले मलाई तागत थाहा पाएको हो।
गरेन तागत छ। उठाउँदाखेरि त जुडुक्कै केही न केही।
तब त होइन, अब त्यो त अचल कोही कोही भन्ने छैन आज लगै। अब एक दुईजना मान्छे अगाडिका बाहिरको को रहेछन्, अब उनीहरू नाउँ नपाडु। र त्यो आएपछि यहाँ कायम पऱ्यो ल भन्थे। अब तागत रहेछ, साथीहरूले मलाई तागत छ भन्यो, तागत मैले धेकाएर रहेछु कि या खालि भन्यो उनले। अब मैले आफ्नो तागत छ भनेर तागतको डिस्कसन नै गरेँ मैले। सोझो साझै भयो। काहीँलाई हेल्प गर्नु भनेको तागतको कुरा त्यो लड्ने पहलमानको तागत त नै कि। अब यसो हमारे दिनमा उठाउनु पर्ने उठाउनु पर्ने हुनाले काहीँलाई बरु काम हाल्यो कुरा ठाउँमा ठाउँमा छ। म तागत छ भनेर घमण्ड तारो कहिल्यै भएन।
जिन्दगीमा के गरे अमल समल नसा ससा केही गर्थेन?
त्यो त मैले नै गरेँ भन्दा सँग सबैको भयो। अब 6 महिना क्यासिन डाक्टर ठुला भनौँ हाम्रो डोटीका नेता हुनु डाक्टर बाबुसाई, उनीहरूको भैरवा बस्यौँ। अब शिवराज पन्त हाम्रा उहाँको आउनु हाम्रो गाउँले पऱ्यो, उनीसँग ल हिँड्यौँ। अहिलेका नङ्गे नेताको कुरो छाडिदिउँ। राणाका पालामा तिनीहरू उभिएका बखतमा हामी राणा पालामा पनि हामी जवान भएका थियौँ, बस्यौँ। ठुल्ठुला मान्छेहरूसँग गऱ्यौँ। निजामतीको मभन्दा दुखीको मभन्दा केही नभएको नङ्गासँग गरेँ मैले। हेर देख्नु भने सबै गरेँ, खाएँ मैले, छाडेँ मैले केही नै, खाएँ मैले केही नै,
छाड्या पनि केही नै, खाया पनि केही।
खाएँ पनि केही नै। खाएँ। अब तिमीहरूसँग भयो, तिम्रो भने अरिदिए अर्कासँग भयो। अब
तिमीलाई अहिले थाहा छ कि म कहाँ कहीका घरलाई आएको छु?
थाहा छ कि मेरो यो मैले एउटा के भन्नु मान्छे नभयो भने जमिन होला, कोही म भन्ने बोलिजान्छ कि। अब मैले त नपस्ने कसरी बोल्ने, भरे कोही बोल्दैन नै यो जमिन त होला भनेर मैले आएको।
तमी आज मिडियामा बोल्न लाग्छौ, थाहा छ कि छैन? तमी आज यो युट्युबमा बोल्न लाग्छौ, यो आज बोलेको त 500 वर्षपछि 1000 वर्षपछि पनि हेर्ने हुन् मान्छेले।
त्यो त भाइ,
अब के भन्न के छ, के भन्न चाहनुहुन्छ?
त्यो त बाबु अब त्यो जानु
जस्तै अब तमीलाई अहिले एक्लो मेरा साथीहरू बोलेनन्, मसँग कोही मान्छे बोल्दैनन् भनेर तमीलाई मलाई अहिले कसैले चिन्दैनन् भने कि तमी आफैमा केही त्यस्तो फिलिङ हुन्छ कि नै, केही अलिकति लाग्छ कि नै, दुःख लाग्छ कि नै, मलाई चिन्दैनन् मान्छे, अब मसँग बोल्न छाडे भनेर जस्तो के महसुस हुन्छ कि?
अब त्यो त यसो हो नि, अब जसो कि अब नदेखि आइज क्या छोरा, अब नदेखि आएको केटीकेटीले फलानु हुँ भनेपछि उनको बेला बढाइ अगाडिको दुई पुस्ता अगाडिका बढाइ लिएर कहीँको है के हो है भनेर उनीहरूलाई म तपाईँको नेतृत्व गर्छु। अब नै बोल्नेसँग अब म कसरी बोल्नु, तर जमिन होला, कोही मान्छे पनि बोल्दैन, गाउँठाउँ त होला। पहिले हाम्रो कसामा थिए, अहिले हाम्रो ठाउँ कसो भयो त्यो पनि हेर्नु भनेर एउटा मन बोल्नु आएको हुँ। अब आयो उसले भेटिरहेको छु, हेटिरहेको छु।
अहिले हिँड्न डुल्न त सकिन्छ उसरी।
गाडीमा बस्नलाई राजी हुँदैन, म खुट्टाले हेटी पाएर राम्रो भन्दैछु।
तमीलाई सबैले हेर्ने हुन्, देश विदेशमा रहेका सबै मान्छेले हेर्ने हुन्, सबैका नाति हुन्न, तम्रा साथीका नाति हुन्न, तम्रा साथीका छोराछोरी हुन्न, छोरी बुहारी हुन्न, तम्रा धेरैले अब किनकि चेलीबेटीले पनि तमीलाई धेरै देखेकी उनी चेलीबेटी अहिले देश विदेश छन्, कोही कहाँ छन् कोही कहाँ छन्, उनीको पनि बिहा भएर नाति नातिना भइसके, उनले पनि तमलाई हेर्ने हुन्।
अब
सबैलाई तम के भन्न चाहनुहुन्छ, यहाँ के सन्देश दिन चाहनुहुन्छ?
अब म त्यो त तुम्हारो जमानाको तम जानो, सबै हेर्ने हो नि हेर्ने भने त मलाई थाहा छैन होइन, त्यो त तिमीलाई थाहा भयो होइन। मेरो नाटक गरे हो कि मलाई एउटा वैकुण्ठ पुर्यायो भन्ने पनि मलाई थाहा छैन एउटा कुरा होइन, त्यो धर्म तम जान।
हजुर हजुर।
अब मैले अब धेरै कुरा भन्नु के याद छैन। हामी साथीहरू दुःखैमा गए, मैले थुप्रै धेक्नु पाएँ। के गर्ने जग्गा चाहिँ हाम्रो नापी भइदियो राम्रो हुने थियो, अब धेक्नु पाउँदैन भन्ने त एउटा खट्का रह्यो। अरू ठाउँ ठेगानाको जमिनको अब अँगारको उज्यालोको त मलाई एउटा अब अगाडिको दुर्गन्धी भन्नु अहिले भन्नु सुगन्धीमा छ, राम्रो माने आजै पनि नापी भएन, दुःखी छन् मेरो साथीका साको सन्तानहरू, केही काम गर्थे क्या पाएन भन्थे।
अझै पनि लाल पूर्जा पायो भने यो लाल पूर्जा लगभग कति वर्ष भइसक्यो रे क्या?
अब
टन्नै भइसक्यो होला नि त।
अब तपाईँले भने हामीभन्दा 10 वर्ष 20 वर्ष मुनि र 5 वर्ष उबालाई पछि काटिएका जग्गाको पायो, हामीले पाएन, हामी यसको दुःखी छु भन्ने मलाई एउटा मनमा चिन्ता भयो। औसत चिन्ता भएन, गाउँठाउँ
तम्रो यो कटान काट्नुभन्दा अगाडिका 10 वर्षवालाले पनि, पछिका 10 वर्षवालाले पनि पाइसक्यो।
पाइसक्यो। अब
तमीले कटान काटेको भन्दा पछिका काट्नेका 10 वर्षपछि काटेकाले पनि लाल पूर्जा पाइसक्यो।
उनले पनि पाइसक्यो,
तर आजसम्म हामीले लाल पूर्जा पाएनौँ भन्ने कुरा त्यत्रो अवस्था भइसक्यो है।
पाइएन। हो साथीहरू, एक पुस्ता गयो।
एक पुस्ता गइहाल्यो तर लाल पूर्जा पाइएन।
अब एक पुस्ताबाट 13 पुस्तामा यसै राजघाटमा मैले आए पछाडि म 13 लगभग म 13 भन्दा त कहीँ कहीँ 14 पुस्तामा पुगिसकेको छु, पुस्ताको हिसाबले पुगिसकेको छु।
पुस्ताको हिसाब।
अब त्यही हिसाबले 4 पुस्ता त मै आए भयो भने पछाडि अब लालपुर्जा पाएन, वर्ष त कुरै नगरौँ, त्यसो भयो होइन।
अहिले के छ खानपिनमा, के के खाने गरेको छ?
खानेपिनेमा त्यसै छ मेरो, म जहाँसम्म हो अब साथीको भने सबै थोक गर्ने, खाने केही नि होइन, त्यो उहिलेबाट बानी हो मेरो। खानाको लागि मेरो जिब्रो कलम डढो भएर डढो कसरी भने हान्ने, उनीहरू भने हान्ने, खाने केही नि।
दाँत त छँदैछ नि त,
दाँत केही नथ्यो, अब सकियो मैले अब झन् अब उतल अब छन् दुई दाँत रे।
अनि मासुसँग खान सकिन्छ कि नै?
अब के त्यही नि के नि, म खाने पर्दा सुक्लो र गुलियो, सुक्लो भनेको गोरस, गुलियो भइगयो।
मिठाई
आज पनि त्यही खान्छु। 3बाट चाहा खान्छु, 3 दिन भोगे भएर भोग्या थाहा नै हुन्थ्यो, 3 दिन आहार एकैबाट खान्थेँ। अब के छ, 4बाट बिहान अघि खाएबाट अब खाना खाने हो, अब खाना नआउ पऱ्यो, खाना खाने हो 2 4 बजे 3 बाजी आज खानाको नौ पर्ने हो 4। दिनको 4 ट्याम चाहियो, 3 ट्यामको चाह चाहियो, 4 ट्यामको खानु चाहियो। त्यो ठाउँ खाली राख्नु नहुने, एक गाँस हुनुपर्दा खाइएन
चाहिने 4 पटक, तर थोर थोरै खाने।
4पल्ट। खायो त्यो ठाउँ खाली पनि राख्नु नहुने, लिएको पनि नखाइने। त्यसो छ। त्यो भएको हुनाले अब बड्डीको हात छ, अब लगै अहिलेसम्मलाई बानी पानीको कुरा हो, उनले बुझ्या हुनाले पहुँचाइराखेको छ। अलि अब भन्न के भनिन्छ, कर कार्यमा गए बड्डु कहाँ आउँछ, हाँसो लाग्छ कहिले काहीँ, हाँसो लाग्छ। अब कर कार्यमा त अब न्युज त जानु पऱ्यो होइन, उनीहरू बिहा त आउनु पऱ्यो।
जानु पऱ्यो।
अच्छा नै आयो त नै आयो भन्ने भयो।
और अगाडि आउनु यो बाटो कहाँ एउटा आउँछ भन्छ, मेरो बेला भरोसो कहाँ आयो भने।
अनि के छ त्यही बेला जुवा सुवा कति खेलियो, तास खेलियो?
मैले त केही गरेँ, खेलेकोसँग भयो, मैले आफूले केही गरेँ खेलिआएकोसँग भयो। त के चन्नाल त उपरका मान्छेसँग भयो। अब साथी भयौँ, बानी मेरो केही नि त्यसो न दारू।
त्यस्तो बेला बाघ आउँथ्यो कि नै यहाँ गाउँतिर?
बाघले त अब भन्न एका दुई खया लगायो, हमारो पनि एका खया हो। पटवारीमा थियो काम गर्ने, यहाँलाई खया हो, उनको नाउँ दिप हो, खया हो। अब हामीलाई वनमा बब्बे काट्दाखेरि त्यो बब्बे काट्दाखेरि त्यहाँ बाटो हाम्रो दगडी थिए, के भन्नु बाघी लाग्या हो गोवर्धनलाई।
हो।
त्यो
हो, त्यही बेला बाघसँग लड्या हुन् कि कसो हो त्यो?
अब लड्या होइन कि उसलाई त्यो बेला गए अब हाल त यो नङ्ग्रो हालेको थियो। अब कसो भएछ, हामीसँगै थियौँ। पछि टोपीले मुनि झरेको थिएँ, त्यो टोपी तान्ने बखत हामी यसै पाराले सबै हात एक हात हात मिलाएको, एक हातले आँखी अगाडि हेरेर हम सात आठजना गयौँ, टोपी ल्यायौँ। अब डर लाग्यो मनमा होइन, ल्यायौँ। अब त्यो अचानक चाहिँ त्यो भेटी भयो जस्तो भयो, त्यो लडु भन्ने लड्या त होइन लाग्यो हाम्रो मनमा। अब मान्छे उठेर बाद तगडा थियो बिचारो, अब उनले जाइ लागे त मान्छे क्या भयो भन्ने त मन भयो होइन। तर अचानक भेटी भयो जस्तो लाग्यो। यो हात होइन यसो गर्नु पऱ्यो, कोपरी आएको थियो, त्यो हात होइन कोपरिएपछि उनको हात आँखी छुटिए रहेछ। त्यो आँखी चाहिने ल्याउनको लागि हामी चार पाँचजना सबै साथीहरू गएर आँखी हिट्थ्यौँ, आँखी जाने आए, त्यो गरे हौँ, तल भए हो।
समाएर जाने भयो, बाघ आएरलाई आँसीले हान्न देखाउने।
अब सुख दुःख हामीले
त्यही बेला भैँसा कहाँ जङ्गलतिर चराउँथ्यो?
है। अब भैँसा त हाम्रो जमानामा त्यही त थियो, गाई पाल्ने भैँसा पाल्ने। अब
खर्कमा पनि गौडी सौडी त बसिहाल्नु।
गौलो बनायो हामीले आफ्नो आफ्नो किनारमा गौलो बनायो। अब ठुलाबडाको हातमा हो सबै थोक भनौँ। अब के भन्नु, यहाँको त सरकार कहाँ थियो अरे यहाँको भन्ने यहाँ जिल्लादार भन्नु कि पटवारी भन्नु, अब ठुलाबडा थियो।
हजुर हजुर।
त्यही थियो। अब
तर यो जे होस् यहाँका ठुला बडाकै लाग्दामा नापी नभए रहेछ जमिन, नचाहेर भए।
अब विचार बठाए त अब जस्तो औन्ती हुनाको कारणले यहाँको नहुनाको कारण त मनमा त त्यही लाग्यो। हेर्नुहोस्, हामी कमी भयौँ, कमजोरी भयौँ, हाम्रो वहाँ हात पुगेन, हात पुग्ने बेलाले जस्तो लाग्यो मनमा त।
यस्तो
अब कुरो त्यही त लाग्यो। किनभने अब सँगैको साथीहरूको हुने, अब हाम्रो नहुने, अरू गाउँमा हुने यहाँ नहुने कारण के होला?
दाढी सेभ आफै गरिहाल्नुहुन्छ कि अरू गर्नुहुन्छ?
अझै छु म, आफै गर्छु म।
आफै गरिहाल्नुहुन्छ? आफै गर्नुहुन्छ। नुहाइ धुवाइ टक्क
है, अब नुहाउनु धुवाउनु त अब
पानी सानी चलाइदियो भने।
है, अझै छु म, अझै छु। कपडा सौक थिएन।
चाहिँ के हुन्छ जस्तै मेरो अब उमेर यति भइसक्यो, मलाई कोही चिन्दैनन् भनेर आफूमा यस्तै मतलब निराशापन हुन्छ कि नै जस्तो?
हुन्छ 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 हुन्छ।
हो त्यो।
अब म गाउँठाउँमा त भने नि यहाँ करी गाउँठाउँ होला, अब साथी छैन त्यो साथीका एक साथीका 10 छोरा छन् भने एक साथीसँग 10 ज्यानको परिवार छ भने साथी छैन भन्ने कारण पनि, साथी छैन भन्ने कारण पनि त त्यही आयो त। अब मेरोमा कोही बलियो होइन, मलाई चिनेको नै छैन, जमिन त होला भन्ने आशा त हो काहीँ लगाए।
काहीँ न काहीँ।
त्यसलाई अब कमजोरी केही ठहराउनु पऱ्यो भने साथी छैन भन्ने जस्तै कुरो आयो।
के छ त्यही बेला जङ्गलतिर आँसी लैजाएर खुर्पी सुर्पी पछाडि है?
आए आँसी आँसी जेउडा बन्जरा यसो अब हाम्रो दिनमा त्यसै थियो, मोटो मोटै काम थियो।
यहाँ तराईमा कति वर्षको उमेरमा आया?
तराईमा त म हेर ढिला ढिलै आया भन्नु। अब उसरी पाराले 24 सालमा आएको हुँ म। राजाले काटेको जयबहादुर राजा महेन्द्रले घोषणा गरेर खुल्या जमिन हो। मेरो कति अमेरिकाबाट आकाश हवाईजहाजबाट पुग्न्थ्यो, खुवाउँथ्यो, प्याउँथ्यो। अनिकाल पऱ्यो 18 सालमा अष्टग्राही भन्थे। अष्टग्राहीमा त्यो राम्रो सम्पत्ति हो। 19 साल अनिकाल पऱ्यो, 20 साल अनिकाल पऱ्यो, 22 सालमा अनिकाल पऱ्यो।
अनिकाल पऱ्यो अरे क्या?
भोगसँगै भूकम्पसँगै भूमि सुधारसँगै भोग पनि भयो, भूकम्प पनि आयो। के भन्नु, जग्गाको नापी पनि चल्यो। यो तिन चिज सँगै भए हुनाले 21-22 का कुरा याद गर्छ कहिले भन्ने त्यो एउटा कहानी पनि छ।
त्यही बेला भोकमारी आयो, भोकमारी आएपछि कहाँबाट आयो खाना?
भोकमारी आयो, भोकमारी आयो। अब त्यो भने अब सरकारले अमेरिकाबाट ल्यायो, कहीँ देशबाट ल्याएछ, यता यो थिएन।
बाहिर देशबाट ल्याएर
ये खोला नाजु ढेँडो खाने बा तपाईँ ये खोला जुन त भोकले मर्ने सब समय थियो, बाटाघाटा नभएको, यता नभएको थियो होइन, केही थिएन, केही थिएन।
बाटाघाटा पनि थिएन, यातायात थिएन।
अब तिमीलाई भेट्दाखेरि मैले उहीँ पुग्नुपर्ने, तिमीले म भेट्टीलाई मेरा घर पुग्नुपर्ने थियो। अब अहिले त तँ बसेको छौ, म बसेको छु, अहिले नैनीलाई त बात त बात भइदिन्छ भने हाम्रो दिनमा त भेटघाट गर्नु हो भने साथीसँग उहीँ पुग्नुपर्ने अवस्था थियो। र अब जे भए पनि अब उसरी म अब 24-25 सालमा आएको हुँ मधेसतिर। 24-25 सालमा ल हम घामगी सरडागी डर मान्थ्यो। अन्धार हर्याउ राजा महेन्द्रकै प्रताप हो। राजा अगाडि के कसो थियो, पछाडि अब वीरेन्द्रले राज गर्न पाएन, कतिपय मारिदियो उहीलाई। अब महेन्द्र सरकारको पालो राम्रो थियो, उनले खुल्याएको ठाउँ हो यो।
महेन्द्र सरकारले
भोगले र रोगले नै मद्दत दिने आथि भन्नु त यहाँबाट उहाँबाट ल्याउँथ्यो। जब नुन रुखा बक्कल खायो, सिस्नाको जरा खायो, अरू मान्छे भोगो नै मर्दो रहेछ। जो खायो उही औषधि भयो, जो खायो उही औषधि भयो, जो खायो उही भन्नु पछि भयो। र मान्छे मरे नै हुन अब बक्कल समेत खाइयो भन्नु, अब खाइयो खाइयो।
खाइयो, रुखका बक्कल पनि खाइयो है,
अब के गर्ने त, के गर्ने, जो खायो वो औषधि भयो हुन, औषधि भयो।
औषधि भयो। के के खाएको थियो त्यो बेला भोकमारीका समय?
अब के के खायो भने अब जहिले अब त्यो हरियोलाई पकाएर ओसेर तैको भन्नु कालो पानी हाबलेर पनि त्यही पनि खाइयो। हरियो भनेको अब सिस्नो भयो, त्यसलाई जडामुलाका सागहरू भए, अब फलफुल भए, अब त्यसै भन्नु पऱ्यो। अब जहिले दुध आयो, जहिले ना चोप आयो, जहिले ना रस आयो, सबै चिज खाइयो भन्नु पऱ्यो।
त्यस्तो
अब मऱ्यो नै मान्छे भोकले मऱ्यो भन्नु त नै भयो, मैले नै सुने जे
मरेनन्। तर जे पनि खाए पनि हाम्रो देश नेपालमा त्यो हाम्रा लागिमा राम्रै भयो भनौँ न, औषधि बन्यो है, शक्ति भयो।
नेपालमा अब शक्ति शक्ति भयो, शक्ति भयो।
त्यत्रो भोकमारीमा जति पनि दुध आउने, चोप आउने होइन, त्यस्ता साग भएका उमालेर त्यसलाई पकाएर तैको त्यो पानी फालेर त्यो रस खाएर पनि केही पनि भयो।
जो हो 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 पकाएर हो। अब अहिले अब यो खाएर मलाई बिरामी भयो भन्नु छन्, त्यो बखतमा केही नै अन्नको सर्भिस नभएर जरामुलाई पकाएर पनि खाइयो, त्यही औषधि भएर उनीहरूलाई त। त्यही अर्थले ठाउँ हाम्रो शक्तिवालो ठाउँ हो भनेर हाम्रो अगाडिका बुढा बुढाले भन्नु थिए। र लेकिन शक्तिवालो ठाउँ हो भन्थ्यो। उनीहरू अब बिख कोही भएन, शराब कोही भएन, अब जे बेला औषधि भयो उनीहरू।
त्यही बेला धनगढी जानलाई कहाँबाट कसो थियो त्यही बेला बाटो?
अब मालाखेतीबाट 3 दिन लाग्थ्यो, धुनीगढी पुग्दा, धुनीगढीबाट मालाखेती पुग्दा 3 दिन लाग्थ्यो, 6 दिन लाग्थ्यो। यो गाउँबाट हरायो उही गाउँ, उहीबाट हरायो उही गाउँ, उहीबाट गाउँबाट हरायो उही गाउँ,
यो मालाखेतीबाट धनगढी पुग्न 3 दिन लाग्ने।
3 दिन लाग्थ्यो। बिहान उठ्या डेरा रह्यो बाहिर भोलि भोलि उठायो।
अच्छा, तमी बिहान जहाँ बास बसिया छौ त्यही डेरामा तमी अझै बाटो भुलिएर भुलिएर फेरि अझ त्यसै डेरामा साँझ पुगेको।
हो थिए, हो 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 उसै रह्यो। पाल्या आगो बाल्या पाया माने अरू के भन्नु, अब पछाडि बिचार गर्दाखेरि अब भाँडाकुँडा थिएन, दुना लगाएका पाता लगाएका भात खाएका त्यसो बिचार ए मेरा ल्याए दुना जहाँ छन्, ए मेरा ल्याए पातला जहाँ छन् भन्दाखेरि अब एक कान दोकानी मध्ये ए साथी हेर्न फेर्दाखेरि आफू नै उठ्या राम्रो रह्यो।
ओहो,
अब थलोसँग सोधे बिहान नाकी सुट भन्ने, नाक जो जो मान्छे पऱ्यो उसित जाने। हाम्रो त्यो राणाको
नाकको सुर भने नाकको सिधा
हो सिधा कहाँ हो यो के भन्नु बाटो भन्छ प्रधान भनी जाने नाकी सुत चलो। अब नाक त जति गयो उहीँ जान्छ हो, यहीँ जाने भयो
जता यता गरेपछि यतै जाने भयो, यता गरेपछि यता जाने भयो। उनको बनाएको के नाकके सोच चलो भने सोच
भन्ने भयो। अब उनीहरू हाम्रो भाषा निमित्तले फेरि उयो त के भन्नु उयो थियो, अवसरै थियो। अब तसो थियो, अलिअलि थियो मुछेर त
बाबा त्यो यसरी बिर्सिने भन्नाले यो जङ्गलै जङ्गल रहेछ,
जङ्गलै जङ्गल, जङ्गलै जङ्गल हो।
यहाँ केही पनि थिएन।
केही पनि थिएन। लालझाडी भन्छ, लालझाडी हात्ती कहाँ हुन्न भन्छ लालझाडी, बाघ कहाँ हुन्न भन्छ लालझाडी। यो त यहाँ त हाम्रो नाम ल लालझाडी। अब यो भित्र मान्छे हुन आउनु थिएन।
यो बाटो सिधा भएको भए त तपाईँ एकै दिनमा पनि पुगिजाने रहेछ।
अन्त अहिले त 2 घन्टा लाग्न, 1 घन्टा लाग्न आएको पैदल कत्रो।
त्यही बेला मालाखेतीबाट धनगढी पुग्नलाई 3 घन्टा।
3 दिन त्यसो मलाई नपाएपछि हम धनगढी जान्थ्यो।
3 दिन।
अब जिल्लाको सदरमुकाम त म यो नि के के चिज पाइन्थ्यो। नलल थियो भन्नु अब तिन घर थियो धनगढ के थियो पक्की थियो यो राणा पालाको त गोसारा हो, गोसारा थियो या अथवा तोडियो या कि नि हो, त्यो गोसारामा त राणाको पालाको हो। अरू घर त्यो सरकारी घर भयो त्यो गाउँघरले छुएका तर खजुरा छुएको थिए। अब उसरी भए सदरमुकाम पनि भयो भन्नु।
त्यसलाई सदरमुकाम त पहिलादेखि धनगढी सदरमुकाम
अब कैलाली हो जिल्ला, जिल्ला त कैलाली हो त्यो। धनगढी सदरमुकाम पनि हो। अब मान्छे अब सत्य थियो, असत्य थिएन, साँच्चै थिए, ठिकै थिए। अब उसरी भए त भयो, उन गए दिनका कुरा सम्झे त उसरी वैकुण्ठ भयो अरे।
वैकुण्ठ भयो।
वैकुण्ठ भयो। तर
महेन्द्रनगर पुग्नलाई कसो गर्नु पर्यो?
महेन्द्रनगर पुग्नलाई त हेर हम यो घारियाबाट कहिले कहिले जान्थ्यो अरे। अब के भन्नु, अब 10 दिन लाग्थ्यो, 5 दिन लाग्थ्यो उयो त।
महेन्द्रनगर पुग्न।
महेन्द्रनगर पुग्नलाई। अब काहीँलाई सोझो बाटो पाए हिटियो। बाहिर यहाँलाई उठबाट गएपछि दिनभरि यसो भपर माऱ्यो बाहिर उसो गरेर रहियो। अब त्यसले गर्दा पनि 5 दिन 6 दिन, 5 दिन 6 दिन लाग्छ हाम्रो गोरुबथानबाट महेन्द्र बुद्धलाई। अब महेन्द्र अचल बन्या 18 सालमा अष्टक राई भई 19 सालमा बनेको हो त्यो। सिमलकोट हट्टी थियो, मजदुर सिमलकोट हट्टी हो त्यो। त सिमलकोटको हट्टी अब नदिया किनार सरकारले भन्नुभयो, पछि महेन्द्र राजाले भन्नुभयो त्यो खुल्या हो, पछि खोल्या हो, महेन्द्रको पालामा खुल्या हो त्यो। बनौसा पुल के भन्नु कति सालको हो, 16 कोठा दिएका थिए नेपालीका, 16 कोठा उयोका थिए, झन्डा थिए। 16 32 कोठा कि हो, के भन्नु 16 कोठा नेपाली, 16 कोठा उयो थियो, के भन्नु मिना सानी हो। अहिले चाहिँ यहाँ दिइहाल्यो उनले। अब त्यो कसो हो, हामीले हिँड्ने बखत, हामी बनौसा पुलमा जाने बखत 16 कोठा नेपालका, 16 कोठा भारतका हुनु त्यही पुलका बिचमा झन्डा थियो।
त्यो बनबासा पुल।
बनबासा पुल।
आधा हाम्रो थियो त्यो।
आधा हाम्रो थियो। मिना सानी भन्नेको हिसाबले 16को उयो 16 हाम्रो।
त्यसो अहिले भारतकै भएको छ।
अहिले अब यहीँ पुग्यो अहिले त। त्यसो हो। दलाल हो ऊ, उसलाई ऊ जिम्मेदार हो। चोरी गर्ने हो, चोरी गर्ने हो, चोरी गर्ने हो, चोरी गर्ने हो। उनको नीति राम्रो होइन। बहुत चाइनाको नीति धर्म राम्रो हो।
भारतको नीति राम्रो होइन।
त्यहीको होइन त्यो। त्यो हाम्रो देशलाई मात्र नै कि तैसँग बट्टी पछाडि तैका छिमेकी देश तैलाई सबै भन्नु सबै बट्टिने हुनु, त्यो सबै देशलाई कुपट्नेवालो हो त्यो उसरी। अब त्यो नभएर नहुने। अब छिमेकीमा पऱ्यो, लाटागाँडा, अब के भन्नु, अहिले पासपोर्ट के चाहियो, भैँसा खर्क गयो अरे, आयो गयो, खायो पियो, तर उँभलो नै हुन्थ्यो। अरू के भन्नु, उसरी भए जयबहादुर भन्नु गोर्खा पल्टनले एउटा नाम दिएको हुनाले, अब बहादुरी लिया हुनाले त्यसको नाम थियो। अहिले त अब उसो छैन। अब नित चाहिँ उनको दलाली हो, दलाल हो त्यो। जिम्मेदार भन्ने हो, यी माला जिम्मेदार छ भन्ने हो। एक गोलो बढाउने, एक गोलो बढाउने छ नि।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, एकदमै जे होस् ठिक लाग्यो आज हजुरसँग कुरा गर्न पाउँदा। अरू केही यसो त्यही बेला त्यस्ता घटनाहरू, जस्तै कि अब महेन्द्रनगर पुग्न तपाईँको 10 दिन लाग्थ्यो, अब चौकी डाँडाबाट तपाईँको धनगढी पुग्न उ लाग्थ्यो भनेपछि हामीलाई जस्तै यहाँ राजघाटबाट यद्यपि धनगढी जानु परेपछि के थियो, सिधै बाटो थियो कि कस्तो थियो?
अरे, थिएन, थिएन। थिएन। कहिले अब के भन्नु? एक्लै हामी जान्थ्यौँ, दुई तिनको जोडा मिलाएबाट जान्थ्यौँ। आनी विपत्ति जसै परे लगै अब हाम्रो जोडा त जोडै मिलाएबाट जान्थ्यौँ। अब जङ्गली थियो, अब भबरीबाट कहिले चल्तो पर्ने, कहिले मजरो पर्ने। तसै हो उयो त।
त्यस्तो हिँड्दाखेरि किन यहाँदेखि टाढा देखिँदैन थियो र?
अब टाढा देखिला, अब बिचमा छु, बिचमा छु, जङ्गलका भाबरका बिचमा छु भने पछाडि त यतिर भाबर बस्छ कि यतिर बस्छ, त्यो पनि थाहा नहुने। अब मान्छेलाई सोझाइ मान्छे हुन्छ नि, अब यो पूर्व पश्चिम थाहा नै हुने। अप्ठ्यारै हुन्थ्यो भाबरमा त।
भाबरै।
अप्ठ्यारै हुन्थ्यो।
बाढी कतिको कहिले लाग्यो कि लागेन यो साइडमा?
बाढी त भन्दा कहिले कहिले आउने हो रे। अब यो यो नोक्सानी त के यो एउटा रिकट मिलाएको हुनाले हो।
त्यस्तो नोक्सान गरेन।
बाढी त कहिले आयो, कहिले गयो, अब त्यो खासै यहाँ नोक्सानी अरे त होइन। अब राजघाटमा केही चाहिँ जोनलाई घटना घटिया हुनाले अब यहाँको नाम रिकट चाहिँ बगायो भन्ने भयो। तर खासै गरी नदी हो कहिले उठ्छ कहिले के भइ
तम्रो भनाइ अब चाँडै जग्गा नापी भइदियो भए लालपुर्जा अलि देख्न पाऊँ भन्ने थियो अरे।
त्यो थियो। अब केही केही देख्यौँ, अब त्यो मात्र रह्यो भन्ने जस्तै अब मनमा धोका भयो अब।
धन्यवाद। दर्शकवृन्द, तपाईँ उहाँसँग आज विशेष बहसका लागि म आज किन गरेँ भनेपछि पुराना कुराहरू पनि इतिहास हुन्छन्, जुन इतिहासलाई बितेका कालका घटेका घटनाहरूको विवरणलाई इतिहास भनिन्छ भने चाहिँ हामीले इतिहासलाई पनि हेर्नुपर्छ। उहाँहरूले एउटा यो वास्तवमा आज जसरी यो दिन प्रतिदिन हामी फड्को हानेर आज यो विकास भइरहेछ उनीको सामनेमा, जो हामी यहीँबाट धनगढी जान पनि लगभग एक दिन लाग्थ्यो भनेपछि तपाईँको धनगढीबाट मालाखेती पुग्न पनि 3 दिन लाग्थ्यो। यद्यपि भोलि यहीँबाट धनगढी हाम्रो घर निवासैबाट महेन्द्रनगर पुग्न पनि 10 दिन लाग्थ्यो भन्ने कुरा उहाँले गर्नुभयो। अहिले विकास त एकदमै फड्को हानेको छ। तसर्थ यसै गरी उहाँको सोच एउटा विचार के छ भने चाहिँ लामो समयदेखि हामीले जग्गा कटानी गरेको 10 वर्ष पछिकाले पनि एउटा लाल पूर्जा पाए, उनी जग्गा धनीका मालिक बने। तर कृष्णपुर नगरपालिका यही साबिकको यो रैकुवार बिचुवा यो अहिले चाहिँ अहिलेसम्म पनि तपाईँको 80%ले चाहिँ लाल पूर्जा पाएका छैनन्। हामी सबै चिज देख्न पायौँ, सबै चिज हामीले हेर्न पायौँ, तर अहिले आएर एउटा लाल पूर्जा पनि देख्न पाए हुन्थ्यो भन्ने उहाँको पनि एउटा वृद्ध हुनुहुन्छ जो कि अमर सिंह साउदजी, उहाँको अहिले 90 वर्षको हाराहारी पुग्नुभएको छ। उहाँसम्मका अहिले साथीहरू यसो हेर्दाखेरि सम्झिँदाखेरि कोही छैनन्, तर म एक्लै छु। म जुन साथीको घर छ, जुन साथीको जमिन छ, त्यहाँ नजिक भएर त जाउँ, मान्छे नभए पनि त जमिन छ भन्ने तरिकाले उहाँ घुम्दै फिर्दै आज हाम्रो यस कृष्णपुर नगरपालिका राजघाट मेरै घर निवासमा पुग्नुभएको छ र उहाँलाई म हृदयदेखि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको र आज उहाँसम्मको संवाद, विशेष संवादलाई सहयोग गरिदिन, सब्सक्राइब गरिदिन र अलिकति हामीलाई पनि माया गरिदिनु हुन रैकुवार खबर च्यानललाई माया गरिदिनु हुन हार्दिक धन्यवाद दिन्छु। नमस्कार।